हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानल सब्स्क्राइब गरेर जानकारी लिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्दै जानेछ र नयाँ नयाँ भिडियो ल्याउन मद्दत मिल्नेछ। प्रश्न नम्बर 1, नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1968। प्रश्न नम्बर 2, जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको थियो? यसको सही उत्तर हुन्छ 2,64,94,504। प्रश्न नम्बर 3, नेपालमा अन्धा, अपाङ्ग, लुला, लङ्गडा सम्बन्धी विस्तृत तथ्याङ्क कहिलेदेखि लिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2058। प्रश्न नम्बर 4, सन् 1999 अक्टोबर 12 मा विश्वको जनसङ्ख्या 6 अर्ब पुगेको थियो भने उक्त दिनलाई के भनी चिनिन्छ? यसको सही उत्तर हुन्छ डे अफ 6 बिलियन। प्रश्न नम्बर 5, 2068 को जनगणना अनुसार हालको वृद्धिदर कायम रहेमा नेपालको जनसङ्ख्या कति वर्षमा दोब्बर हुनेछ? यसको सही उत्तर हुन्छ 52 वर्ष। प्रश्न नम्बर 6, विश्वको जनसङ्ख्या कहिले 7 अर्ब पुगेको थियो? यसको सही उत्तर हुन्छ सन् 2011 अक्टोबर 11। प्रश्न नम्बर 7, हाल केबलकार विवादमा रहेको मुकुम्लुङ पाथीभरा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ ताप्लेजुङ। प्रश्न नम्बर 8, कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धिदर ऋणात्मक थियो? यसको सही उत्तर हुन्छ दोस्रो र तेस्रो जनगणना। प्रश्न नम्बर 9, नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2064 वैशाख 1। प्रश्न नम्बर 10, 2068 को जनगणना अनुसार नेपालमा सहरी क्षेत्रको जनघनत्व 1381 जना प्रति वर्ग किलोमिटर रहेको छ भने ग्रामीण जनघनत्व कति रहेको छ? यसको सही उत्तर हुन्छ 153 जना प्रति वर्ग किलोमिटर। हाम्रो भिडियोलाई माया गरेर पुरा हेर्दिनु भएकोमा धन्यवाद।